हेलो एभ्रिवान, आज हामी हेर्न गइरहेको छौँ पोकर टेस्टको न्युमेरिकलको बारेमा। यसमा जेनरली एक्जाममा 3 डिजिट, 4 डिजिट र 5 डिजिटको बारेमा सोधिरहेको हुन्छ। अब यो न्युमेरिकल गर्नुभन्दा अगाडि हामीलाई सुरुमा अलिकति प्रोबाबिलिटीको बारेमा नलेज हुनुपर्छ, पर्म्युटेसन र कम्बिनेसनको बारेमा, र प्रोबाबिलिटी किन चाहिन्छ। सो प्रोबाबिलिटी किन चाहिन्छ त हामीले सोलुसन गर्छौँ, त्यो सोलुसनमा हामीलाई चाहिने भनेको एउटा अब्जर्भ फ्रिक्वेन्सी हुन्छ, अर्को भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी हुन्छ। अब्जर्भ फ्रिक्वेन्सी त हामीलाई क्वेसनमै गिभन हुन्छ भने एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि हामीले के गर्छौँ त प्रोबाबिलिटी मल्टिप्लाइड बाई एन भनेको टोटल नम्बर अफ स्याम्पलले हामीलाई मल्टिप्लाई गर्छौँ। यो पनि गिभन हुन्छ, तर प्रोबाबिलिटी हामीलाई गिभन हुँदैन। अब यो प्रोबाबिलिटी चाहिँ हामीले के गर्नुपर्छ त क्यालकुलेट गरेर राखिराख्नुपर्छ, ताकि हामीले के गर्न सकौँ त एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न सकौँ भनेर है त। अब यही प्रोबाबिलिटी हामी तिनवटा कुराको लागि हेर्छौँ, एउटा भनेको 3 डिजिटको लागि, अर्को भनेको 4 डिजिटको लागि र अर्को भनेको 5 डिजिटको लागि। सो अब यो कुरो कि त घोक्नै पर्यो कि त यसको बारेमा कन्सेप्ट चाहिँ हुनु पर्यो, सो that एक्जाममा तिमीहरूले इमिडिएटली यो कुरा लेख्न सकौ है त। अब हेरौँ है त 3 डिजिट, 4 डिजिट र 5 डिजिटको लागि। सुरुमा 3 डिजिटको लागि हेरौँ है त। 3 डिजिट भनेको हाम्रो टोटल डिजिट भनेका 0 देखि कतिसम्म हुने भयो, 9 सम्म हुने भयो हो। 0 देखि 9 सम्म कतिवटा टोटल नम्बर्स भयो हाम्रो, 10वटा टोटल नम्बर भयो भनेपछि यसमा टोटल पोसिबल नम्बर्सहरू कतिवटा हुने भयो, 10 इन्टु 10 इन्टु 10 भनेको कति भयो त टोटल 1000वटा चाहिँ हाम्रो टोटल पोसिबल नम्बर्सहरू बन्न सक्यो, कम्बिनेसन्सहरू बन्न सक्यो। अब त्यसमा पनि अब तिनवटा डिजिटमा हुने तिनवटा कम्बिनेसन भनेको एउटा कि त सबै डिजिटहरू डिफ्रेन्ट हुन सक्यो, कि त 1 पेयर हुन सक्यो, कि त 3 अफ अ काइन्ड, अथवा यो कहिलेकाहीँ एक्जाममा 3 लाइक डिजिट्स भनेर पनि भन्न सक्छ है। यो नामहरू चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ तर गर्ने कुरो एउटै नै हो है। 3 लाइक डिजिट्स भनेर पनि सोध्न सक्छ, कुरो एउटै हो। कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि अल डिजिट डिफ्रेन्ट भनेको छ है। अल डिजिट डिफ्रेन्ट भनेपछि हामीलाई राख्न सक्ने भनेको तिनवटा प्लेस भयो 3 डिजिट भइसकेपछि। पहिलो चोइस हाम्रो कतिवटा हुनसक्छ त भन्दाखेरि 10वटा हुनसक्छ, 0 देखि 9 सम्म जुन पनि लिन सक्यो। अब पहिलो चोइसमा हाम्रो एउटा नम्बर त गइसक्यो भनेपछि सेकेन्ड चोइसमा हाम्रो कतिवटा हुन सक्यो, 9वटा चोइस हुन सक्यो र थर्डमा हाम्रो कतिवटा हुन सक्यो, 8वटा हुन सक्यो। अब यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ हाम्रो 720 आउँछ। प्रोबाबिलिटी निकाल्नको लागि डिभाइड बाई कति गऱ्यौँ त भन्दाखेरि 1000 गर्दाखेरि 0.72 आयो। यो कुरो यसरी निकाल्न सक्यो। अब त्यसै गरी 1 पेयरको लागि भनेको छ। 1 पेयरको लागि एक्जाम्पल भनेको सपोज यही 1 2 2 2 2 भनेको पनि एउटा पेयर भयो, 2 2 भनेको पनि एउटा पेयर भयो होइन। जस्तै अब ए ए बी भनेको पनि हाम्रो के भयो त एउटा एक्जाम्पल 1 पेयर भनेर भन्न सक्यो। अब 1 पेयरमा यो जुन रिपिटेड डिजिट छ ए ए, यो हामीले कतिवटा चुज गर्न मिल्छ, 0 देखि 9 सम्म जुन पनि चुज गर्न पाइयो भनेपछि यसको लागि चोइसेस कतिवटा हुने भयो हाम्रो 10वटा चोइसेस हुने भयो। यो चुज गर्ने नि यो चुज गर्ने चोइसेस भनेको हाम्रो कतिवटा हुने भयो, 10वटै हुने भयो। अब अगाडि एउटा गइसकेपछि बाँकी कति रह्यो त हाम्रो 9वटा चोइस बाँकी रह्यो भनेपछि 9 मल्टिप्लाई बाई कतिले गर्यौँ, 9ले मल्टिप्लाई गर्यौँ। अब हाम्रो यहाँ के पनि छ त भन्दाखेरि दुईटा डिजिट चाहिँ के छ त रिपिटेड छ। रिपिटेड छ भनिसकेपछि हाम्रो लागि फर्मुला के थियो त भन्दाखेरि total number of arrangement divided by repeated कतिवटा छ त भन्दाखेरि दुईटा रिपिटेड छ भनेपछि डिभाइड बाई 2 फ्याक्टोरियल गर्दाखेरि कति आउँछ हाम्रो 3 हुन्छ। त्यो भनेको 10 इन्टु 9 इन्टु 3, त्यो भनेको कति हुन्छ 270 डिभाइडेड बाई 1000 गर्दाखेरि कति आउने भयो त हाम्रो 0.27 भएर आउने। यो पनि भयो। अब त्यसै गरी 3 अफ अ काइन्ड भनेको तिनवटा लाइक डिजिट, तिनवटा लाइक डिजिट भनेको हामीसँग तिनवटा पोजिसन छ। तिनवटा पोजिसनमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि सपोज ए ए ए छ भने यो ए हामीले कतिवटा डिजिट लिन सक्छौँ त भन्दाखेरि अभियसली के 0 देखि 9 सम्म जुन पनि लिन सक्यौँ भनेपछि टोटल हाम्रो चोइसेस कतिवटा हुने भयो, 10वटा चोइसेस हुने भयो। भनेपछि 10 डिभाइड बाई कति हुन्छ 1000, त्यो भनेको कति भयो 0.01। यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि तिनवटा प्रोबाबिलिटीलाई क्यालकुलेट गर्छौँ। यो क्वेसनमा जहाँनिर देख्छौँ एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दाखेरि हामीले यही प्रोबाबिलिटी के गर्ने हो, यही प्रोबाबिलिटीले एनसँग मल्टिप्लाई गर्ने हो है त। 3 डिजिटको लागि यसरी निकाल्न सक्यो। अब जाउँ हामी 4 डिजिटको लागि। अब 5 डिजिट र 3 डिजिट भन्दाखेरि 4 डिजिटको लागि चाहिँ अलिकति दिमाग लगाउनु पर्छ हैन। 3 डिजिट सजिलै आयो, 5 डिजिट पनि सजिलै आउँछ। 4 डिजिट चाहिँ अब जसरी भयो नि घोकेर चाहिँ जानु पर्यो अथवा अलिकति कन्सेप्ट चाहिँ हुनु पर्यो है त। अब यसमा पनि हामीले टोटल नम्बर अफ डिजिट्स भनेको 0 देखि 9 नै हुने भयो। टोटल नम्बर अफ डिजिट भनेको हाम्रो 10वटा नै हुने भयो हैन। 10वटामा यो 4वटा प्लेसमा हामीले जुन पनि राख्न सक्यौँ।
10 into 10 into 10 into 10 गर्दाखेरि कति भयो? 10 को पावर 4 भनेको हाम्रो 10,000 आउने भयो। टोटल प्रोबेबिलिटी निकाल्नको लागि, डिभिजनको लागि यो कुरो चाहियो हामीलाई। अब पहिलो भनेको के भयो त? अल डिफ्रेन्ट प्रोबेबिलिटी जसरी अघि हामीले 3 डिजिटमा निकालेको थियौँ त्यसरी नै गर्न सक्यौँ। जस्तै चारवटा प्लेसेस छ हाम्रो, पहिलो प्लेसमा 0 देखि 9मा 10वटा चोइसेस भयो, यहाँ एउटा गइसकेपछि 9वटा, त्यसपछि 8वटा र त्यसपछि 7वटा। यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउने भयो त भन्दाखेरि 5040। र प्रोबेबिलिटी निकाल्न हामीले कतिले डिभाइड गऱ्यौँ? 10,000ले डिभाइड गर्दाखेरि एन्सर कति आयो? 0.5040 भनेर आयो। यो त इजी नै छ। एउटा इजी भनेको यो भयो। अर्को इजी भनेको यहाँनिर छ फोर अफ अ काइन्ड भनेको फोर लाइक डिजिट्स। अब फोर लाइक डिजिट्स भनेको पनि चारवटा प्लेसेस छ हाम्रो। चारवटा प्लेसेसमा हामीले के गर्न सक्यौँ त भन्दाखेरि यो जस्ट सपोज ए ए ए ए छ भने यो हामीले ए कति कति कुन कुन चुज गर्न मिल्छ? 0देखि 9। 0देखि 9 भनेको टोटल चोइसेस कतिवटा हुनुभयो? 10वटा चोइस हुनुभयो। त्यही भएर 10 डिभाइड बाई 10,000 भनेको कति हुनुभयो? 0.001। यो पनि हामीले के गर्न सक्यौँ? इजिली क्यालकुलेट गर्न सकिहाल्यो। अब अर्को भनेको के छ त भन्दाखेरि वान पेयर भनेको छ। अब वान पेयर भनेको के गर्न सक्यो त? सपोज एक्जाम्पलको लागि ए ए बी सी, यो एउटा वान पेयरको लागि एक्जाम्पल। ए ए भनेको चाहिँ एउटा पेयर भयो है त। अब यो ए कति टाइपले चुज गर्न मिल्छ हामीले? 0देखि 9मा टोटल 10वटा चोइस हुने भयो एउटा हो। त्यसपछि बी र सी बाँकी रह्यो होइन। बी कति टाइपले चुज गर्न सक्यो? यहाँ 10मा एउटा गइसकेपछि यो कति कति चोइस हुने भयो? यसको लागि 9 चोइस हुने भयो। अब यहाँ पनि एउटा गइसक्यो भनेपछि यसको लागि चोइस कति हुने भयो? 8वटा चोइस हुने भयो होइन। अब यहाँ दुईटा त रिपिटेड छ। दुईटा रिपिटेड भइसकेपछि फेरि अघि जसरी हामीले अगाडि गरेको थियौँ, total number of possibilities 4 factorial, repeated हाम्रो कति भयो त भन्दाखेरि 2 फ्याक्टोरियल। त्यसो गर्दाखेरि हाम्रो कति आउने भयो त भन्दाखेरि 12 भएर आउने भयो है त। अब 12 त आउने भयो। अब मल्टिप्लाई गर्दाखेरि कति आउँछ त हाम्रो भन्दाखेरि 10 into 9 into 8 into 12 भनेको कति हो? 8640। तर यो हाम्रो फाइनल एन्सर होइन। यो जुन लास्टको दुईटा डिजिट छ, यो दुईटा डिजिटमा हामीले सपोज एक्जाम्पलको लागि 2 र 3 एउटा सेट लियौँ अथवा 3 र 2 एउटा सेट लियौँ भने 2 र 3 चोइस गर्दाखेरि पनि 1 1 2 3 1 1 3 2 यसरी हाम्रो के बढ्छ त भन्दाखेरि मल्टिपल कुरा, मल्टिपल कम्बिनेसन्सहरू बन्छ। त्यसै गरी 1 1 3 2 1 1 2 3 यो जसरी बनाए पनि 3 र 2 ले पनि 2 र 3 ले पनि, सपोज बी र सी ले पनि सी र बी ले पनि हाम्रो के हुन्छ त भन्दाखेरि सेम हाम्रो चाहिँ के आइरहेको हुन्छ त भन्दाखेरि कम्बिनेसन आइरहेको हुन्छ। त्यही कम्बिनेसन रिपिट भयो भने त, जस्तै रिपिट गर्दाखेरि यहाँ जसरी 2 फ्याक्टोरियल डिभाइड गरेका छौँ, यहाँ पनि रिपिट हुँदाखेरि हामीले कतिले डिभाइड गर्नु पर्छ त भन्दाखेरि 2 फ्याक्टोरियलले डिभाइड गर्नु पर्यो। 2 फ्याक्टोरियल डिभाइड गर्दाखेरि कति आउँछ हाम्रो एन्सर? 4320 हो। अब यो चाहिँ हाम्रो एन्सर भयो। 4320 डिभाइड बाई 1000, 10,000 भनेको चाहिँ कति हुने भयो त भन्दाखेरि 0.432 हुने भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? वान पेयरको लागि पनि प्रोभाबिलिटी निकाल्न सक्छौँ। अब टु पेयरको लागि सपोज एउटा एक्जाम्पल भनेको टु पेयर भन्ने बित्तिकै सपोज एए बिबी भनेर लेख्न सक्यो। एए बिबी भनेको त यो जुन अर्डरमा आए पनि म्याटर गर्ने भएन, किनकि ए भनेको पनि एउटै भयो, ए भनेको पनि एउटै नै हुने भयो। यस्तो केसमा हामीले के युज गर्न सक्छौँ? कम्बिनेसन युज गर्न सक्छौँ। कम्बिनेसन युज गर्दाखेरि टोटल हाम्रो डिजिट्स भनेको 0देखि 9सम्म भनेको टोटल 10वटा डिजिट भयो। 10वटा डिजिटमा रिपिट कतिवटा भइरहेछ हाम्रो? दुईवटा भइरहेछ। यसको एन्सर कति आउँदो भयो? 10 C2 भनेको हाम्रो 45 आउने भयो एउटा कुरो। त्यसपछि अब यसलाई एरेन्जमेन्ट गर्नको लागि टोटल एरेन्जमेन्ट भनेको कति भयो? 4 फ्याक्टोरियल। अनि रिपिटेड कतिवटा छ त? यो दुईटा, यो दुईटा भनिसकेपछि 2 factorial dot 2 factorial जसरी अगाडि गरेको थियौँ त्यो नै भयो। यसको लागि एन्सर कति आयो त? 6 आयो। अब अरू केही छ त यसमा? छैन। यति छैन भने 45 इन्टु 6 भनेको हाम्रो कति भयो? 270 divide by 10,000 गर्दाखेरि कति आउने भयो? 0.027 आउने भयो। यो पनि सजिलो गरी निकाल्न सकियो। अब लास्ट एउटा भनेको के छ त? Three of a kind. Three of a kind भनेको इक्जाम्पल यहीँ नै छ है। थ्री अफ अ काइन्ड भनेको इक्जाम्पलको लागि के गरौँ त भन्दाखेरि A A A three of a kind भनेको थ्री लाइक डिजिट्समा भनेर भन्छ है कहिलेकाहीँ, एउटै हो कुरो। एएए बी, एएए बीमा हाम्रो एएए भनेको कतिवटा चोइस हुन्छ टोटल? 10वटा चोइस होइन। सपोज 1 1 1 2 भनेर लियो भने यो त 1 1 1को साटो 2 2 2 हुन सक्यो, 3 3 3, टोटल 10वटा चोइस भयो। अब अगाडि एउटा गइसकेपछि बीको लागि कतिवटा चोइस बाँकी रह्यो?
9वटा चोइस बाँकी रह्यो। यसको लागि एरेन्जमेन्ट कसरी गर्न सक्यो हामीले? टोटल एरेन्जमेन्ट भनेको चारवटाको लागि 4 फ्याक्टोरियल, रिपिटेड कति छ? तिनवटा छ। जसरी यहाँ गरेको थियौँ त्यसरी नै रिपिटेड कति छ हाम्रो? तिनवटा छ भनेपछि यसको लागि एन्सर कति आउने भयो? 4 आउने भयो। त्यसो गर्दाखेरि कति हुने भयो? 10 इन्टु 9 इन्टु 4 भनेको कति भयो हाम्रो? 10 9 90, 94 छ भने 360, 360 divide by कति गर्न सक्यो? 10,000 गर्दाखेरि कति भयो हाम्रो एन्सर? 0.036 भयो। यसरी चाहिँ हामीले के गर्न सक्यौँ त भन्दाखेरि 4 डिजिटको लागि पनि प्रोभाबिलिटी क्यालकुलेट गरेर राख्न सक्यौँ। यो कुरो याद हुनु पर्यो कि त एक्जाममा आफै क्यालकुलेट गर्न सक्नु पर्यो है त। अब त्यसपछि लास्ट एउटा टाइप भनेको के भयो त भन्दाखेरि 5 डिजिट पोकर टेस्ट। अब कम्पेरिटिभली 4 डिजिट भन्दा 5 डिजिटको लागि सजिलो नै छ हाम्रो। अब 5 डिजिटको लागि सुरुमा सजिलो सजिलो गरौँ। एउटा भनेको अल डिफ्रेन्ट भयो। अल डिफ्रेन्टको लागि भनेको हामीले कसरी क्यालकुलेट गर्न सक्छौँ? अल डिजिट डिफ्रेन्ट हुनको लागि टोटल हामीसँग पोजिसन कतिवटा छ? 5वटा पोजिसन छ। 5वटा पोजिसनमा पहिलो पोजिसनमा 10वटा चोइस, सेकेन्डको लागि 9वटा, थर्डको लागि 8वटा, त्यसपछि 7वटा, त्यसपछि 6वटा। यो टोटललाई मल्टिप्लाई गर्दाखेरि टोटल हाम्रो कम्बिनेसन कति बन्ने भयो? टोटल कम्बिनेसन भनेको हाम्रो 30240। त्यसपछि 5वटाको लागि हामीले कति क्यालकुलेट गरेको छौँ? 100,000, 100,000। प्रोभाबिलिटी कति आयो? 0.3024 आउने भयो। त्यसै गरी अब 5 अफ काइन्ड सबसे सजिलो भनेको 5 अफ काइन्ड भनेको त्यही सेम नै भयो। 10 टोटल पोसिबिलिटिज भनेको 10वटा, त्यसमा कतिले डिभाइड गरौँ? 100,000 डिभाइड गर्दाखेरि कति आयो? 0.001। यो पनि सजिलो भइहाल्यो। अब त्यसपछि 1 पेयर भनेको छ। 1 पेयर भन्ने बित्तिकै इक्जाम्पलको लागि यहीँनिर छ 1 1 2 3 4 छ भने यसको लागि कतिवटा चोइस हुने भयो हाम्रो? टोटल 10वटा चोइस हुने भयो हैन। त्यसपछि अब तिनवटा डिफ्रेन्ट डिजिट छ। यो तिनवटा डिफ्रेन्ट डिजिटको लागि त के गर्न सक्यो त भन्दाखेरि हामीले कम्बिनेसन युज गर्न सक्यो। कम्बिनेसन युज गर्दाखेरि टोटल हामीले कतिवटा भन्दाखेरि 9वटा, अगाडि एउटा गइसक्यो, त्यही भएर हामीले के गर्यौँ 9वटामा हामीले टोटल कम्बिनेसन भनेको तिनवटाको लागि निकालेको छौँ भनेपछि 9C3, 9C3 भनेको कति भयो? 84 भयो। यो तिनवटाको लागि भयो। अब यसलाई पनि एरेन्जमेन्ट गर्न सक्यो। फेरि एरेन्जमेन्ट अगाडि गरेको जस्तै टोटल एरेन्जमेन्ट भनेको 5वटा भयो। रिपिटेड कतिवटा छ? दुईवटा रिपिटेड छ भने कतिवटा गर्न सक्यो? 2 फ्याक्टोरियल भनेर भन्ने। त्यो गर्दाखेरि कति हाम्रो 60 आयो। अब यसैलाई मल्टिप्लाई गरिदिने 10 इन्टु 84 इन्टु 60 डिभाइड बाई कति भयो? 10 को पावर 5 भनेर गर्न सक्यो। त्यो भनेको कति आउँछ? 0.504 भनेर आउँछ। 1 पेयर यसरी निकाल्न सक्यो। त्यसपछि 2 पेयर, 2 पेयरको लागि एउटा इक्जाम्पल भनेको सपोज एए, यो ए लिँदाखेरि एबिसिडी लिँदाखेरि अलिकति सजिलो हुन्छ भनेर मैले एए को एबी अल्फाबेटको इक्जाम्पल लिइरहेको छु है। अब यसमा पनि के गर्न सक्यो त भन्दाखेरि यहाँ पनि के भयो त दुईटा रिपिटेड कुरा आयो। रिपिटेड कुरा आइसकेपछि यसको अर्डर म्याटर गर्दा अगाडि जसरी हामीले 2 पेयर्सको लागि निकालेको थियौँ यही कुरो भयो हैन। त्यसको लागि हामीले के गरेको थियौँ त भन्दाखेरि 10C2 combination use गरेका थियौँ। 10C2 भनेको कति भयो? 45 भयो एउटा। यति दुईटाको लागि सकिहाल्यो है। 10C2 भयो। अब यो भनेको अगाडि हाम्रो एउटा डिजिट गइसकेको छ, बाँकी रह्यो कति त हाम्रो एउटा डिजिट होइन, अगाडि हाम्रो कतिवटा गइसक्यो? दुईटा डिजिट। यसमा एउटा डिजिट गयो, यसमा एउटा डिजिट भनेपछि बाँकी रह्यो यसमा कतिवटा? 8वटा चोइस बाँकी रह्यो। 8वटा चोइस त बाँकी रह्यो, अर्को भनेको यो भयो। अब त्यसपछि यसलाई पनि कम्बिनेसन छ, कम्बिनेसनमा यो रिपिटेड यो रिपिटेड भइसकेपछि के गर्न सक्यो? टोटल एरेन्जमेन्ट भनेको 5 फ्याक्टोरियल, त्यसमा रिपिटेड भनेको कति भयो त? एउटा 2 फ्याक्टोरियल यसको लागि, अर्को रिपिटेड भनेको 2 फ्याक्टोरियल यसको लागि। यो क्यालकुलेट गर्दा कति आउने भयो हाम्रो? 30 आउने भयो। अब यो तिनवटालाई मल्टिप्लाई गरिदिने, 45 into 8 into 30 divide by कति हुने भयो? 100,000 गर्दाखेरि हाम्रो कति आउँछ? 0.108 भएर। अब अगाडिको 4 पेयरको निकालिसकेपछि यिनीहरू निकाल्न चाहिँ सजिलो हुन्छ क्या, किनकि यो अगाडि जे गरे हो यहाँ पनि त्यही कुरा गर्न मिल्यो। अब त्यसपछि 3 अफ अ काइन्ड अथवा 3 लाइक डिजिट्स भनेर पनि सोध्न सक्छ। यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि यसको लागि एउटा इक्जाम्पल लिउँ। इक्जाम्पल लिँदाखेरि कुन ल्याउँ त भन्दाखेरि suppose 3 of a kind भएको छ भन्दा ए ए ए बी र सी हो। एरेन्जमेन्ट थाहा पाउन सकिहालिन्छ। सुरुमा भनेको यो ए को लागि कतिवटा टोटल चोइस? 10वटा टोटल चोइस। बी र सी को लागि अगाडि एउटा गइसक्यो, बाँकी रह्यो कतिवटा? 9वटा। यसको लागि अर्डर दुईटा हुने भयो। 9C2 भनेको कति आउने भयो हाम्रो? 36 आउने भयो। अब यसको लागि पनि एरेन्जमेन्ट गर्न सक्यो। टोटल भनेको 5वटा एरेन्जमेन्ट, 5वटा एरेन्जमेन्टमा रिपिटेड कतिवटा छ? 3टा रिपिटेड छ भनेपछि यसको लागि कति लेख्न सक्यो? 20 लेख्न सक्यो। अब यही तिनवटालाई मल्टिप्लाई गर्ने, 10 इन्टु 36 into 20 divide by 10को power 5 गऱ्यो भने त्यो कुरो पनि सकिहाल्यो। त्यसै गरी अर्को भनेको के छ? फुल हाउस छ। फुल हाउसमा पनि एउटा इक्जाम्पल लेखौँ। फुल हाउसमा एउटा इक्जाम्पल भनेको एएए बिबी, यसलाई के भन्छ त? फुल हाउस भएर भन्छ है। तिनवटा लाइक, दुईवटा लाइक, डिफ्रेन्ट लाइक भयो भने यसलाई फुल हाउस भनेर भन्छ। यो चाहिँ याद हुनुपर्छ है, कहिलेकाहीँ एक्जाममा याद नहुन पनि सक्छ। अब फुल हाउस हुनको लागि पहिलोको लागि चोइस कतिवटा बाँकी? अगाडिदेखि गरिरहेको छौँ, टोटल चोइस भनेको 10वटा भयो। त्यसपछि सेकेन्डको लागि हामीले के गर्न सक्यो? अगाडि एउटा गइसक्यो, बाँकी रह्यो कतिवटा? नौवटा। नौवटा। यसको लागि कतिवटा चोइस हुन सक्यो? नौवटा चोइस हुन सक्यो। अब त्यसपछि यसको लागि पनि एरेन्जमेन्ट गर्दाखेरि के हुने भयो? टोटल एरेन्जमेन्ट भनेको पाँचवटा, त्यसमा रिपिटेड 3 फ्याक्टोरियल, अर्को रिपिटेड भनेको 2 फ्याक्टोरियल। त्यसो गर्दाखेरि कति आउने भयो यहाँ? 10 आउने भयो। यसैलाई मल्टिप्लाई गरिदिने, 10 into 9 into 10 divide by कति गर्न सक्यो? 10को पावर 5। त्यो भनेको कति आउँछ? 0.009 भएर आयो। अब लास्ट एउटा भनेको फोर अफ अ काइन्ड अथवा फोर लाइक डिजिट्स भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ एक्जाममा। अब त्यसपछि फोर अफ अ काइन्डमा के गर्न सक्यो त? सपोज ए ए ए ए र बी छ, यसको लागि कतिवटा चोइस? 10वटा चोइस थाहा भइसक्यो। यसको लागि कतिवटा चोइस? नौवटा चोइस, त्यो कुरो पनि थाहा भइहाल्यो। अब एरेन्जमेन्ट कसरी गर्न सक्यो? टोटल एरेन्जमेन्ट पाँचवटा, रिपिटेड कतिवटा छ? चारवटा। त्यो गर्दाखेरि कति आयो हाम्रो? 5 आयो। अब यो तिनटालाई मल्टिप्लाई गरिदिने, 10 into 9 into 5 divide by 10को power 5 भनेको कति हुन्छ भयो हाम्रो? 450 डिभाइड बाई 10को पावर 5 भनेको 0.0045 भएर आउने भयो। यसरी चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि तिनटाको लागि प्रोभाबिलिटी क्यालकुलेट गर्न सक्यो। अब यो प्रोभाबिलिटी क्यालकुलेट गरिसकेपछि मात्रै हामीले के गर्न सक्यौँ त? न्युमेरिकलतिर जान सक्यौँ। अब न्युमेरिकलमा जाँदाखेरि कसरी दिन्छ त हामीलाई एक्जाममा न्युमेरिकल, त्यो हेरौँ है त। एक्जाममा न्युमेरिकल यसरी सोधेको हुन्छ है। जसरी अगाडि हामीले प्रिभियस भिडियोजहरू हेर्न सक्नुभयो तपाईँले, केएस टेस्ट, काई स्क्वायर टेस्टहरूमा जसरी गरेको थियौँ त्यसरी नै गर्ने हो, प्रोसेस एउटै नै हो है। अब यसमा के दिएको छ त भन्दाखेरि sequence of 10,000 5 digit number has been generated and analysis indicates that following combinations and frequencies based on the poker test. Poker टेस्टमा check whether number of poker टेस्टले के गर्छ? इन्डिपेन्डेन्सी चेक गर्छ, इन्डिपेन्डेन्ट छ कि छैन भनेर। हामीलाई गिभन भ्यालु कति दिएको छ? 12.592। हामीले निकालेकोलाई के गर्ने हो त? योसँग कम्पेयर गर्ने हो। अल्फा इक्वल्स टु यति दिएको छ र हाम्रो भ्यालु भनेको 12.592 भनेर दिएको छ है त। अब 592 भनेर यो एन इक्वल्स टु 6 होइन है, एन इक्वल्स टु भनेको चाहिँ टोटल हाम्रो यो स्याम्पल्सहरू, टोटल स्याम्पल्स भनेको कति रहेछ? 10,000 हो है, यहाँनिर मिस्टेक रहेछ। 10,000 स्याम्पलसँग हामीले मल्टिप्लाई गर्छौँ। अब सुरुमा यो क्वेसन्समा हेर्नु पर्यो, हामीले यसको लागि प्रोभाबिलिटी निकालेछौँ, यसैको लागि निकाले है अगाडि प्रोभाबिलिटी। पी अल डिफ्रेन्टको लागि प्रोभाबिलिटी थाहा हुनु पर्यो, पी वान पेयरको लागि थाहा हुनु पर्यो, पी टू पेयरको लागि, P three of a kind, P full house, P four of a kind, P five of a kind. यसकै लागि चाहिँ हामीले अहिले के गर्छौँ त? प्रोभाबिलिटी युज गर्छौँ। अब यसको सोलुसन पार्टमा हेरौँ है त। सुरुमा सोलुसन गर्दाखेरि हामीले सुरुमा गर्ने भनेको के हो? हाइपोथेसिस हो। हाइपोथेसिसमा दुईटा हाइपोथेसिस, एउटा एच not, अर्को भनेको एच वान। एच नटमा के गर्न सक्यो त? ऱ्यान्डम नम्बर्सहरू चाहिँ के भइरहेछन् त भन्दाखेरि इन्डिपेन्डेन्टली डिस्ट्रिब्युटेड छ भनेर एउटा भन्न सक्यो र अर्को हाइपोथेसिसमा ऱ्यान्डम नम्बरहरू चाहिँ इन्डिपेन्डेन्टली के छैनन् त भन्दाखेरि डिस्ट्रिब्युटेड छैनन् भनेर पहिला हामीले स्टेप वानमा के गर्न सक्यो त भन्दाखेरि हाइपोथेसिस लेख्न सक्यो। अब स्टेप टूमा जुन अगाडि हामीले क्यालकुलेट गरेका छौँ त्यही कुरा चाहिँ यहाँ यही यसैको लागि चाहिँ हामीले यत्रो कुरा पढेको है त अगाडि। जस्तै अल डिफ्रेन्टको लागि हामीले के निकालेको थियौँ? 0.3024, पेयरको लागि 0.5040, टू पेयरको लागि three of a kind, full house, four of a kind र फाइभ अफ अ काइन्डको लागि हामीले जुन अगाडि क्यालकुलेट गरेका थियौँ त्यही कुरा नै हामीले के गर्ने हो त? त्यहाँनिर लेख्ने यही कुरा है। यही यसैको लागि नै हामीले यो के गरे हो त? क्यालकुलेट गरे हो। यो कुरो एक्जाममा तिमीहरूलाई त्यसरी माथि जसरी क्यालकुलेट गर्ने भयो, नत्र यादै गरेर जानु पर्यो, यो कुरो चाहिँ तिमीहरूलाई दिएको हुँदैन। यो कसरी लेखेको त भन्दाखेरि यही क्वेसन अनुसार all different one pair two पेयरको लागि हामीले के गरे हो त? यो प्रोभाबिलिटी लेखेको हो है त। अब त्यसपछि के गर्न सक्यो त भन्दाखेरि एक्सपेक्टेड फ्रिक्वेन्सी, एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको माथि निकालेको प्रोभाबिलिटी मल्टिप्लाइड बाई एन भनेको टोटल कति दिएको छ हाम्रो? 10,000 दिएको छ। त्यसलाई नै हामीले के गर्ने हो? यहाँनिर टेबलमा लगेर राख्ने हो। अब गिभन के को दिएको छ? All different one pair, two pair, three of a kind, full house, four of a kind, five of a kind भनेर दियो। अब्जर्भ फ्रिक्वेन्सी भनेको क्वेसनमै दिएको कुरा, क्वेसनमा यहाँ जे जे दिएको छ त्यही कुरो। अल डिफ्रेन्टको लागि 3044, वान पेयरको लागि 5020। यही कुरालाई हामीले के गर्यौँ त भन्दाखेरि अब्जर्भ फ्रिक्वेन्सीमा लगेर लेख्यौँ। अब मेन कुरो यत्रो बेर पढेको भनेको हामीले के को लागि एक्सपेक्टेड फ्रिक्वेन्सी। एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकालिन्छ त भन्दाखेरि प्रोभाबिलिटी इन्टु एन भनेको छ। अब प्रोभाबिलिटी के को हेर्ने त भन्दाखेरि अल डिफ्रेन्टको लागि प्रोभाबिलिटी हेर्ने। अल डिफ्रेन्टको लागि हामीले प्रोभाबिलिटी कति निकालेको छौँ? यहीँ पनि लेखेको छ, 0.3024 पनि भयो, जुन हामीले माथि क्यालकुलेट गरेको थियौँ त्यही नै हो है। अल डिफ्रेन्टको लागि हामीले प्रोभाबिलिटी कति निकालेको थियौँ? 0.3024। त्यही कुरोको लागि हामीले यत्रो बेर पढेको है त। 0.3024 मल्टिप्लाइड बाई कति गर्न सक्यो? हामीलाई कति दिएको छ? 1 2 3 4 भनेपछि 10को पावर 4ले मल्टिप्लाई गर्दाखेरि कति आयो? 3024। त्यसै गरी वान पेयरको लागि प्रोभाबिलिटी कति छ? वान पेयरको लागि प्रोभाबिलिटी हाम्रो कति छ? 0.5040। 0.5040 मल्टिप्लाई बाई 10को पावर 4 गरेर यसरी नै हामीले के गर्यौँ? टु पेयरको लागि निकाल्न सक्यौँ, three of a kind, full house, four of a kind र फाइभ अफ अ काइन्डको लागि निकाल्न सक्यौँ। यसैको लागि हामीले के गरेको त माथि सबै प्रोभाबिलिटी पढ्नुको कारणै है त। अब त्यसपछि क्यालकुलेट गर्नको लागि के गर्न सक्यो? ओआई माइनस इआईको whole square divide by EI। OI भनेको कति छ हाम्रो? 3044 माइनस इआई भनेको कति भयो? 3024, 3024 यसको होल स्क्वायर माइनस गरेर डिभाइड बाई इआई भनेको 3024 गर्दाखेरि कति आयो? 0.1322। सिमिलरली यसको लागि गर्न सकियो। ओआई भनेको कति भयो? 5020 माइनस 5040को whole square divide by 5040 गरेर यसरी हामीले के गर्न सक्यो? यसलाई निकाल्न सक्यो। अब यति निकालिसकेपछि हामीले के गर्न सक्यौँ त भन्दाखेरि यसको सम निकाल्नु पर्यो। सम कसरी निकाल्ने त? यो सबैको एडिसन गरेर 0.1322, 0.079 यो सबैले एड गर्दाखेरि हाम्रो टोटल भ्यालु कति आउने रहेछ त भन्दाखेरि 1141.78। यो हामीले के गरेको भ्यालु हो त भन्दाखेरि निकालेको भ्यालु। अब अगाडिकै सबै टेस्टहरूमा हामीले के पढेको छ त भन्दाखेरि हामीले निकालेको गिभन भन्दा ठुलो भयो भने सधैँ पनि के हुन्छ? हाम्रो हाइपोथेसिस रिजेक्ट हुन्छ। त्यही कुरा लेखाएको छ है। 0.05मा डिग्री अफ फ्रिडम 6 हुँदाखेरि हाम्रो भ्यालु 12.592 दिएको थियो। यो हाम्रो गिभन भयो र हामीले निकालेको चाहिँ के छ त भन्दाखेरि गिभन भन्दा ठुलो छ, त्यही भएर यो कुरा हाम्रो हाइपोथेसिस के भयो त? रिजेक्टेड भयो। रिजेक्ट हुनु भनेको के हुनु हो? एच not reject हुनु भनेको H1 accept हुनु हो। H1 accept हुनु भनेको हामीले के गरेको थियौँ? H1 भनेको त not independent भनेको छौँ। त्यही भएर हामीले के लेखेका छौँ? Thus independence of random number is rejected based on this test भनेपछि यो के रहेछ त भन्दाखेरि इन्डिपेन्डेन्ट रहेनछ भनेर हामीले के गर्न सक्यौँ? बुझ्न सक्यौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? पोकर टेस्टलाई सल्भ गरेर देखाउन सक्छौँ एक्जाममा, सजिलो छ है त। जस्तै अब यो 5 डिजिटको लागि सोध्यो, 4 डिजिटको लागि भने प्रोभाबिलिटी 4 डिजिटको युज गर्ने, 3 डिजिटको लागि चाहिँ नर्मली सोधेर आउँदैन, सिम्पल हुन्छ भनेर 3 डिजिटको सोध्यो भने पनि 3 डिजिटका तिनवटा कम्बिनेसन्सहरूको प्रोभाबिलिटी युज गर्न सकियो है त। Thank you very much.